बवाल चिसो बढेको अवस्था है, हिजोको हल्का पानीले। अनि कामतिर लाग्दैछु। बिहान काम भएको बेला चाहिँ एउटा एप्पल र 2 गिलास पानी हो खाने बिहान। अनि त्यस पछाडि अहिले आफ्टरनुन भएपछि उतैतिर लन्च गर्ने हो होइन, कामतिरै। सो के छ गाइस तपाईँहरूको हलिचल्ली? मेरो पनि जबरजस्त झकास जिन्दाबाद है। तपाईँहरू आफ्नो बच्चालाई पढाउँदै हुनुहुन्छ भने अभिभावकको नाताले कहिले आफ्नो बच्चा पढ्ने स्कुलमा क्लासमा गएर एकचोटि बसेर पढ्नु भएको छ तपाईँले, कस्तो पढाइ हुन्छ अहिले भनेर एकचोटि गएर पढ्नुहोस्। आफ्नो बच्चाको त्यो भारी 10 किलोको भारी ब्याग बोकेर कक्षा कोठामा गएर 1-2 दिन पढेर आउनुहोस् है। अनि तपाईँलाई आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि होइन, 30 वर्ष अगाडि तपाईँको उमेर अनुसार आफूले पढेको शिक्षामा होइन र अहिले बच्चाले 30औँ वर्ष पछाडि पाएको शिक्षामा के परिवर्तन छ एकचोटि मूल्याङ्कन गरेर हेर्नुहोस् है। यति चाहिँ गरिहाल्नुहोस् त। यति गर्न सक्नुभयो भने तपाईँले त्यत्रो पैसाको खर्च गरेर अहिले महिनाको केही नभए पनि 2-4 हजार तिर्न पर्ने हुन्छ बच्चालाई है। दुःख गरी गरी कमाएको पैसा सायद पानीमा त बगाइरहनु भएको छैन होइन। त्यो कुरा चाहिँ जान्ने मौका तपाईँले पाउनुहुन्छ 1-2 दिन गएर बच्चाको क्लासमा बसेर पढ्नुभयो भने होइन, केही फरक पाउनुहुन्न तपाईँले। आजभन्दा 30 वर्ष अगाडिको पढाउने तरिका नि उही थियो, सिलेबस पनि उही छ है। नेपालमा सबै कुरा उस्तै, फरक केही पनि छैन। भनेपछि 30 वर्ष अगाडि पढाउने, 30 वर्ष पढ्ने पढाउने तरिका नि त्यही, 30 वर्ष पछाडि पनि पढ्ने पढाउने तरिका त्यही भएपछि नयाँ कुरा चाहिँ आउँछ कहाँबाट होइन? हजुरबाउ जस्तो बाउ त्यस्तै, बाउ जस्तो छोरा त्यस्तै हुँदैन नि। पढाइ उस्तै भएपछि, सिकाइ उस्तै भएपछि एकै दिन यस्तो चिसो बढेछ हातै बाहिर निकाल्न आउने चिसो छ त यार होइन। 20-30 वर्ष अगाडि पढ्ने र अहिले पढ्ने कुराहरू उस्तै, सायद पढाउने मास्टर पनि उही होइन, नभए पहिला पहिला पढाउने मास्टरभन्दा गए गुज्रेका मास्टरहरू कुनै पनि फिल्डमा, सबै मास्टरहरूलाई भन्न खोजेको चाहिँ होइन, प्रायः जस्तो नेपालमा प्रायः मास्टरहरू प्राइभेट पढाउने होस् या सरकारी होइन, कुनै क्षेत्रमा चाहिँ नबिकेर शिक्षा क्षेत्रमा छिरेका मास्टरहरू। अब सरकारी स्कुलहरूमा त अब आफ्ना मान्छे राखेर कोटा सिस्टमबाट आफ्ना आफ्ना मान्छे राखेर होइन शैक्षिक वातावरण बनाउने शिक्षकहरू चाहिँ नियुक्ति गर्ने गरिन्छ। सो यसरी आफ्ना आफ्ना मान्छे चाहिँ ताइनदुईका मान्छेहरू चाहिँ नियुक्ति गरेर बनाइएको मास्टरहरूको चाहिँ बनेका मास्टरहरूको सङ्गठन होइन। यस्ताले पढाएको विद्यार्थीको हालत कस्तो होला? अनि 8-8 घन्टासम्म बिहान 9 बजेदेखि कुनै कुनै ठाउँमा 7 बजेदेखि 4 बजेसम्म, 3 बजेसम्म, बिहान 9 बजेदेखि 4 बजेसम्म 8-10वटा चाहिँ क्लास होइन, 45-45 एक एक घन्टाका क्लासहरू लिएर पनि विद्यार्थीलाई चाहिँ ट्युसन लिन बाध्य गराइन्छ नेपालमा। सरकारीमा होस् या प्राइभेटमा होस् होइन, सरकारी स्कुलका विद्यार्थीलाई शुद्ध ट्युसनमा हालेर 8-8 घन्टा 7-7 घन्टा स्कुलमा पढेर गएर ट्युसन पढ्नुपर्छ। अहिले विद्यार्थीले त्यही सब्जेक्ट दोहोऱ्याएर दिनको दुईचोटि एउटै सब्जेक्ट होइन, एउटा सब्जेक्ट अलरेडी 40 घन्टा 45 घन्टा लाएर एउटा सब्जेक्ट क्लासमा बसेर पढिसकेपछि फेरि त्यो स्टुडेन्टलाई त्यही सब्जेक्ट पढाउन अर्को 1 घन्टा ट्युसनमा राख्ने, यो कहाँको नियम हो क्या? यो कहाँको कानुन हो? यो हाम्रो देश चाहिँ पुरै, हाम्रो देशको शिक्षा चाहिँ यो प्राइभेट स्कुल र होइन मान्छेहरू प्राइभेट स्कुलको चलाउने मान्छेहरूले खतम गरेर छोडिसके क्या अनिवार्य रूपमा अहिले ट्युसन। हिजो एकजना साथीसँग पनि डिटेल बहस भएको थियो मेरो है, नेपालमा बसेर पनि हाम्रो चाहिँ बच्चाहरूको लाई ओरिएन्टेड गरेर एउटा सानोतिनो बिजनेस खोलेको छ कि नेपालमा। सो बच्चाहरूले भन्छन् रे क्या उसलाई पनि अहिले। अब मैले यो विषयमा धेरै अगाडि पनि यो टपिकमा कुरा गरेको थिएँ, एजुकेसन is a scam भन्ने जस्तै खालको टपिक राखेर है, धेरै अगाडि। र अहिले पनि हिजो पनि कुरो भएको भएर यो विषयमा एउटा भिडियो बढाइहालौँ भनेर क्या। सो यो प्राइभेट स्कुलहरू नेपालमा जो जति छ तिनीहरूले मनोमानी ढङ्गले चाहिँ फी राख्ने होइन, महिना फी जेसुकै फी होस् अनेक बहानामा फी राख्ने र अभिभावकको कमजोरी भन्ठान्ने शिक्षालाई चाहिँ अभिभावकको कमजोरी, जसरी नि पैसा तिरिहाल्छन् ल्याएर खाइ नखाइ गरेर। शिक्षा र स्वास्थ्य भनेको यस्तो एउटा ठाउँ हो कि मान्छेले जसरी नि ऋण लिएर हुन्छ, बेचेर हुन्छ, घर जग्गा बेचेर हुन्छ कि आफैलाई बेचेर हुन्छ कि जे गरी हुन्छ पैसा निकालेर व्यवस्था गर्छ क्या। शिक्षा भनेको त्यस्तो मान्छेको कमजोरी हो नि त शिक्षा र स्वास्थ्य भनेको। अनि बाबुआमा नपढेका बाबुआमालाई त आफ्नो धेरै नपढेका बाबुआमालाई त आफ्नो छोरछोरी धेरै पढुन्, अगाडि बढुन् होइन, आफूभन्दा जान्ने सुन्ने हुन्, पढ्यो भने चाहिँ ठुलो मान्छे भइन्छ, पैसा कमाइन्छ मजाले होइन, ठाउँमा पुगिन्छ भन्ने हुन्छ नि त नेपालमा। उही भूत पुग्छ ठाउँमा, जति पढे पनि जे गरे पनि त्यस्तो तालको शिक्षाले, नेपालको जस्तो शिक्षाले पुग्ने चाहिँ काहीँ पनि होइन क्या। फेरि प्रयोगात्मक शिक्षा हुनु पऱ्यो नि, अहिलेको व्यवहारिक शिक्षा हुनु पऱ्यो। विद्यार्थीको चाहिँ केमा चाहिँ इच्छा छ, के गर्ने मनसाय छ होइन, त्यो मनसाय अनुरूपको चाहिँ शिक्षा हुनु पऱ्यो, त्यो मनसाय अनुरूपको चाहिँ मोटिभेसन हुनु पऱ्यो होइन। अब मान्छे छ एक खालको अनि अर्को खालको शिक्षा दिएर चाहिँ पुग्ने त काहीँ पनि होइन, फेरि पारा उही हो होइन। सो त्यस्तो खालको प्रयोगात्मक शिक्षा छैन नेपालमा। अब विदेशतिर कतै कतै राम्रो ठाउँमा जहाँ चाहिँ शिक्षाको राम्रो विकास भएको छ तिनीहरू देशमा चाहिँ छ। फेरि बच्चैदेखि चाहिँ बच्चाको चाहिँ आनी बानी हेरेर, उसको स्वभाव हेरेर, उसको चाहिँ मनस्थिति हेरेर, उसको चाहिँ शारीरिक बनावट हेरेर, मानसिक बनावट होइन, उसको इच्छा के चिजमा छ त्यसैलाई चाहिँ फोकस गरेर 15-16 वर्ष हुनेजेलसम्म चाहिँ उसलाई चाहिँ एउटा होइन खुखार बनाइसकिन्छ क्या त्यो फिल्डमा, जसमा चाहिँ उसलाई इच्छा छ, जुन फिल्डमा चाहिँ उसलाई इच्छा देखाउँछ उसले होइन। नेपालमा त उयो सुगारटाइ, बच्चालाई पढ्न मन होस् नहोस् चाहे जेसुकै होस् होइन, घोटेर पिलाउनु पर्ने क्या, पढा सुगारटाइ गराएर बच्चालाई चाहिँ रट्टान रट्टा हान्न लगाएर होइन पढाउने चलन छ। कलेजमा पास हुनुको लागि मात्रै, स्कुलमा पास हुनुको लागि मात्रै। अनि त्यसरी रट्टा हानेर निस्केको विद्यार्थीसँग बाहिर निस्किसके पछाडि, कलेज र स्कुलबाट बाहिर निस्किसके पछाडि प्र्याक्टिकल नलेज केही पनि हुँदैन, प्रयोगात्मक शिक्षा के अरे होइन स्किल केही पनि हुँदैन, सिप केही पनि हुँदैन। खालि त्यो थ्योरिटिकल कुराहरू पढेर रटेर मात्रै त काम छैन। रट्न त हामी संस्कृतका श्लोकहरूदेखि लिएर दुनियाँ दिमाना मन्त्रहरूदेखि लिएर दुनियाँ रटाउने चलन छ क्या हाम्रो देशमा पहिल्यैदेखि। अब त्यो रटे मात्रै हुन्छ, त्यसको खास त्यसको अर्थ के हो त्यो पनि थाहा छैन। अर्थले जीवनमा केही प्रयोगात्मक अर्थ राख्छ कि राख्दैन, महत्त्व राख्छ कि राख्दैन होइन भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। बस रट्न पाएपछि जान्यो बुझ्ने भइयो भन्ठान्छन् क्या नेपालमा। नेपालका बाउआमा पनि अभिभावक पनि त्यस्तै हो। बच्चाले रटेर भन्न जानेपछि उसले जान्यो, सबै कुरा बुझ्यो भन्ने चाहिँ एउटा मान्यता छ क्या मानिसको। सो त्यो भएको भएर नेपालको शिक्षा भनेको खालि व्यापारीहरूको लागि मात्रै हो। ट्युसन पढाउने प्रचलन भनेको व्यापारीहरूको लागि मात्रै हो। 7-8 घन्टा पढेर एउटा बच्चा चाहिँ घर गएर मजाले आराम गर्ने, खेल्ने कुद्ने, शारीरिक व्यायाम गर्ने टाइममा फेरि गएर ट्युसन पढ्न पढ्दा त्यो बच्चाले चाहिँ शारीरिक ग्रोथ पनि राम्रोसँग हुन पाउँदैन, मानसिक ग्रोथ पनि हुन पाउँदैन। अहिलेको बच्चाहरूलाई चाहिँ 12-15 वर्षकै उमेरमा चाहिँ डिप्रेसनको, स्ट्रेसको सिकार हुनुको कारण होइन चाहिँ यही धेरै पढाइ क्या, बोझिलो पढाइ क्या, बोझ खालको, नेपालको पढाइ भनेको बोझ हुने खालको पढाइले गर्दाखेरि बच्चाहरूको चाहिँ राम्रो शारीरिक र मानसिक विकास हुन चाहिँ पाउँदैन है। बच्चाको राम्रो शारीरिक र मानसिक विकासको लागि पढाइ मात्रै भएर हुँदैन क्या, उसको शारीरिक खेलकुद यताउता साथीभाइ एउटा सोसलिजम हुन्छ नि, खेलकुद गर्ने, अनिखेरि त्यस पछाडि इन्टरेक्ट गर्ने धेरै कुराहरूसँग, धेरै मान्छेसँग भेटेर धेरै मान्छेसँग इन्टरेक्ट गरिसकेपछि पो उसभित्रको चाहिँ एउटा क्युरियोसिटी हुन्छ, प्रश्नहरू धेरै हुन्छ, उसले त्यसको जवाब पाउँछ। त खालि त्यही किताब मात्रै पढेर कुन चाहिँले लेखेको कुन चाहिँ के तालमा बनाएको सिलेबस पढेर खालि त्यही पढेको छ पढेको छ पढेको छ पढेको छ। कुन चाहिँ किताब लेख्ने मान्छेहरू पनि त भेजा हुन सक्छ नि त, मानसिक स्थितिको सबैजनाको एउटै त हुँदैन होइन। कोही कोही किताब लेख्ने मान्छे त भेजा पनि होला, कुनै कुनै विषयमा किताब लेख्ने मान्छे, कुनै कथा कविता काव्य अनेक दुनियाँ दिमाना लेख्ने मान्छे साइको भएर लेखिरहेको हुनसक्छ होइन। अब त्यस्तो दिमागले लेखेका कुराहरू मान्छेलाई रट्टान हानेर पढेर त सिप सिकाइ त हुँदैन, जीवनको वास्तविक ज्ञान त पाउँदैन उसले। जीवनको वास्तविक ज्ञान पाउनु त समाजमा उत्रिन पर्यो होइन, अनि चाहिँ सोसल हुन पर्यो, मानिसको बिच जान पर्यो, मानिसको बिच कुराकानी हुन पर्यो, घटनाहरू घट्न पर्यो, त्यस्तै खालका होइन। अनि त्यस पछाडि त व्यवहारिक शिक्षा हुँदै गइन्छ नि त। त्यसरी व्यवहारिक शिक्षाको लागि चाहिँ होइन फिल्डमै गएर पढ्ने पढाउने प्रचलन चाहिँ हुन पर्यो क्या। त्यो हावाताला पढ्ने पढाउने प्रचलनले चाहिँ केही हुनेवाला छैन है त। सो तपाईँको बच्चाको भविष्यको कुरा छ यहाँ है, ख्याल ख्याल छैन। आफ्नो बच्चालाई दिइरहेको शिक्षा तपाईँको बच्चालाई बोझ नलागोस् होइन। अनि यो ट्युसन पढाउने जुन तन्त्र चलिरहेछ नेपालमा, त्यसलाई रोक्न चाहिँ अभिभावकहरूले चाहिँ एउटा आवाज उठाउनु पर्यो सबैजनाले होइन। 8-10 घन्टा बच्चालाई चाहिँ एउटा स्कुलमा हालेर अनि फेरि के ट्युसन पढाउनकै लागि हो त? के गरिरहेछन् त मास्टरहरूले, के पढाइरहेछन्? एउटा सब्जेक्टमा एक दिनमा 1 घन्टा पढाए, 30 मिनट 40 मिनट पढायो भएन होइन। ट्युसन पनि पढाउने, त्यो बच्चालाई बोझ बिचरा के मार्कसिटमा आउने चाहिँ नम्बर मात्रै, अङ्क मात्रै मान्छेको जीवन हो त होइन नि त। पढ्न लेख्न जान्नु भनेको जीवनलाई बुझ्नको लागि निमित्त पनि हो, पैसा कमाउन मात्रै होइन क्या। एउटा आदर्श व्यक्ति र एउटा मानव, एउटा राम्रो मानिसको चाहिँ होइन सिर्जना गर्नु पनि हो होइन। पढ्नु भनेको पैसा कमाउनु, कुनै अवधामा पुग्नु, अर्काको जागिर खानलाई चाहिँ अर्काले दिएको जागिर खानलाई मात्रै पढ्ने त होइन नि त। सो बाउआमाले पनि यो कुराहरू बुझ्न जरुरी छ क्या। हावातालमा चाहिँ आफ्नो बच्चालाई स्कुल पठाउने, हावातालमा चाहिँ छोडिदिने, दुःख गरेर कमाएको पैसामा चाहिँ खोलामा बगाएको जस्तो बगाउने चाहिँ नगरौँ है। एकचोटि सबैजना बाउआमाले, अब हाम्रो देशमा कस्तो छ भने हाम्रा हजुरबाउहरूले पढाइ लेखेका थिएनन्, बाउहरूले अलिकति लेख्न पढ्न मात्रै जाने होइन। अनि त्यो लेख्न पढ्न मात्रै जानेको वर्गलाई हामी शिक्षित भनेर भन्छौँ क्या नेपालमा। पढ्न लेख्न मात्रै जानेको वर्ग शिक्षित होइन क्या। शिक्षित वर्ग भनेको चाहिँ जसले चाहिँ शिक्षालाई राम्रोसँग बुझेको छ, जसले चाहिँ पाएको शिक्षाले चाहिँ परिस्थितिलाई राम्रोसँग बुझ्न सक्छ, त्यो वर्ग चाहिँ शिक्षित वर्ग हो। अब अहिलेको पछिल्लो हाम्रो वर्ग चाहिँ अलिकति शिक्षित वर्गमा गर्न सकिन्छ। योभन्दा अगाडिको पुस्ताहरूले चाहिँ शिक्षित वर्गमा गर्न सकिन्न, उनीहरू पढ्न लेख्न मात्रै जानेका हुन् होइन। जे पढायो त्यही पढ्न लेख्न। अब अहिले पनि बच्चाहरूलाई त्यही जे पढायो त्यही पढ्न लेख्न मात्रै जान्ने बनाएर त त्यसलाई शिक्षित वर्गमा चाहिँ गर्न मिल्दैन नि त। सो आफ्नो वर्गलाई, आफ्नो पुस्तालाई, आफ्नो बच्चालाई चाहिँ पढ्न लेख्न मात्रै जान्ने बनाउने हो कि सुगा रटाइदिएर होइन, या शिक्षित बनाउने हो, त्यो तपाईँको जिम्मा हो। यो ट्युसन पढाउने कल्चर चाहिँ हटाउनै पर्छ है। कमसे कम समयमा बच्चालाई चाहिँ कमसे कम समयमा समय लगाएर पढाएर चाहिँ धेरैभन्दा धेरै कुरा जान्न सक्ने चाहिँ वातावरण बनाउनु पर्यो होइन। अनि त्यो सुगा रटाइको पढाइभन्दा चाहिँ बच्चालाई एउटा चाहिँ प्रयोगात्मक शिक्षा कसरी दिने, उसको मनसाय के छ, उसको मानसिकता के छ, केमा अगाडि बढ्न चाहन्छ बच्चामा, उसको शारीरिक मानसिक विकासको क्रममा कुन कुराले चाहिँ बढी प्रभाव पारिरहेको छ, त्यसलाई जोड दिएर गर्न सक्यो भने 15-16 वर्ष बच्चा बन्दा नै त्यो बच्चा चाहिँ खुखार भएर निस्किन्छ र उसले भविष्यमा चिन्ता गर्नै पर्दैन है। कसैलाई डान्सर हुन मन होला, कसैलाई चाहिँ साइन्टिस्ट हुन मन होला, कसैलाई डक्टर बन्न मन होला बच्चैदेखि, कसैलाई के बन्न मन होला, कसैलाई के बन्नु मन होला। सो त्यही हिसाबले ट्रेनिङ उसलाई बच्चैदेखि दिने, त्यही हिसाबका कुराहरू चाहिँ सिकाउने हो भने 15-17 वर्षको उमेरसम्म ऊ मास्टर्स भएर निस्किसक्छ त्यो क्षेत्रमा होइन। अहिलेको जस्तो पिएचडीको डिग्री लिएर पनि बजारमा चाहिँ बेरोजगार भएर हिँड्न चाहिँ पर्दैन है बच्चा। सो त्यही हिसाबले आफ्नो बच्चालाई चाहिँ हुर्काउने, बढाउने, पढाउने गर्नुहोस्। हावातालमा चाहिँ दुःख गरेर कमाएको पैसा चाहिँ पानीमा खेर फाल्ने चाहिँ नगरौँ है गाइस। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु, अर्को भिडियोमा फेरि भेटौँला। यो विषयमा चाहिँ एउटा गहन भिडियो बनाउँछु। मेरो त्यति अब फुर्सद छैन आजकल होइन। अब full time social media influencer भइदियो भने अब यसैबाट जिन्दगी चलिरहेको भए चाहिँ म मजाले टाइम दिएर भिडियो बनाउँथेँ, मजाले कन्टेन्ट उहरू गर्थेँ। अब राम्रोसँग कन्टेन्ट नबनाएर हाले पनि आफू आफ्नो भिडियोहरू जाँदैन अगाडि जान चाहिँ, तर अब मेरो टार्गेट चाहिँ खुङ्खार इन्फ्लुएन्सर हुनु चाहिँ होइन। जे होस् आफ्नो लागेको मनमा लागेको बुझेको कुराहरू चाहिँ सेयर गर्ने हो होइन। अरू भनेको छ चल्दै गर्छ। आफ्नो ख्याल गर्नुहोस्, आफ्नो बच्चाको ख्याल गर्नुहोस्, आफ्नो बच्चाको भविष्यको ख्याल गर्नुहोस्। कुरा गर्दै गरौँ है त।